नमस्ते, तपाई सम्पूर्णमा म बिशाल र इन्फो साथी युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज म तपाईहरुलाई चाहिँ हामीले चाहिँ आफ्नो पासपोर्टको भ्यालिडिटी एक्सपायर भएको खण्डमा अथवा बिग्रेको खण्डमा, च्यातिएको खण्डमा, हराएको खण्डमा चाहिँ हामीले चाहिँ अहिले चाहिँ नयाँ पासपोर्ट तपाईको ई पासपोर्टको लागि चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ हैन। र यो ई पासपोर्ट एप्लाई गर्दाखेरि चाहिँ हामीले एपोइन्टमेन्टहरू अनलाइनको थ्रु चाहिँ बुकिङ गर्नुपर्ने हुन्छ हैन। र यो तपाईको एपोइन्टमेन्ट लिँदाखेरि चाहिँ हामीले चाहिँ कस्तो प्रोसेसहरू अपनाउनु पर्दछ र कुन कुन डकुमेन्टहरू चाहिँ तयारी गर्नुपर्दछ भनेर चाहिँ म तपाईलाई भिडियोमा डिटेलमा जानकारी गराउनेछु।
यदि तपाईहरु ई पासपोर्टको लागि एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ हामीले चाहिँ केही डकुमेन्टहरू चाहिँ पूर्व तयारी गर्नुपर्ने हुन्छ। किनभने चाहिँ हामीले ई पासपोर्टको लागि एप्लाई गर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ हामीले निश्चित समयभित्र चाहिँ आफ्नो इन्फर्मेसनहरू, आफ्नो डकुमेन्टहरू चाहिँ अपलोड गरिसक्नुपर्ने हुन्छ। नत्र चाहिँ तपाईँको हाम्रो प्रक्रिया चाहिँ फेरि सुरुवातबाटै सुरु गर्नुपर्ने हुन्छ। र हिजोआज चाहिँ तपाईँको ई पासपोर्ट एप्लाई गर्ने धेरै अत्याधिक सङ्ख्या भएकोले पनि कहिले सर्भर डाउन हुने, कहिले वेबसाइट ओपन नहुने धेरै समस्याहरू भइरहेको छ। तसर्थ हामीले चाहिँ आफ्नो नागरिकताको अगाडि भाग र पछाडि भागको फोटो, पासपोर्टको फोटो र अन्य डकुमेन्टहरूमा चाहिँ आफ्नो शैक्षिक प्रमाणपत्र, ड्राइभिङ लाइसेन्सको फोटोहरू चाहिँ खिचेर चाहिँ रेडी गर्नुपर्ने हुन्छ।
र नेपालभित्रबाट चाहिँ यो ई पासपोर्टलाई एप्लाई गर्दाखेरि चाहिँ राष्ट्रिय परिचय पत्र अनिवार्य रहेको छ र
वैदेशिक रोजगारमा गएका श्रमिकहरूको हकमा चाहिँ यो अनिवार्य नरहेको भन्ने कुरा मैले सोल स्थित नेपाली राजदूतावासबाट चाहिँ जानकारी पाएँ।
र मैले चाहिँ तपाईँको यो ई पासपोर्टको लागि 2022 अक्टोबर 10 तारिकको दिन एप्लाई गरेको थिएँ र मैले चाहिँ 2022 अक्टोबर 18 तारिकमा चाहिँ म सोल स्थित नेपाली राजदूतावासमा गएर चाहिँ तपाईँको आफूले अनलाइनबाट फिलअप गरेको सम्पूर्ण फर्महरू, आफ्नो डकुमेन्टहरू लिएर गएँ र त्यहाँनिर चाहिँ जस्ट आफ्नो फिङ्गरप्रिन्टहरू दिनुपर्ने रहेछ र त्यहाँनिर लाइभ फोटोहरू खिचिने रहेछ।
त्यस पश्चात चाहिँ आफ्नो पासपोर्टको शुल्क त्यहाँ बुझाएँ र मेरो प्रक्रिया चाहिँ त्यस्तै एक महिना जति लाग्यो।
र मैले 2022 नोभेम्बर 11 तारिकको दिन चाहिँ सोल स्थित नेपाली राजदूतावासबाट मैले आफ्नो नयाँ ई पासपोर्ट चाहिँ रिसिभ गरेँ। आउनुहोस् अब म तपाईँहरूलाई चाहिँ अनलाइनको थ्रु चाहिँ यो ई पासपोर्टको लागि एप्लाई कसरी गर्न सकिन्छ भनेर म आफ्नो कम्प्युटरको स्क्रिन सेयर गर्न गइरहेको छु। भिडियो सम्बन्धी कुनै सल्लाह सुझाव जिज्ञासा भएमा चाहिँ कमेन्ट मार्फत जानकारी गराइदिनु होला।
हजुर, हामीले चाहिँ यो ई पासपोर्टको लागि अनलाइनबाट आवेदन दिँदाखेरि चाहिँ आफ्नो कम्प्युटर र मोबाइल फोन दुवै तरिकाबाट चाहिँ एप्लाई गर्न सक्छौँ।
त्यसको लागि तपाईँले चाहिँ जस्ट आफ्नो मोबाइलमा अथवा कम्प्युटरमा चाहिँ ब्राउजर ओपन गर्नुहोस् कुनै पनि।
जस्ट ई पासपोर्ट नेपाल भनेर चाहिँ जस्ट सर्च गर्नुहोस्। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ फर्स्ट पेजमा नै
emrdts.nepalpassport.gov.np भन्ने जस्ट यहाँनिर क्लिक गरिदिनुहोस्।
We are currently experiencing high traffic volume भनेर। हजुर, अब तपाईँहरूले वेबसाइट ओपन भइसके पश्चात एप्लाई फर पासपोर्ट बटनमा क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईँलाई टाइप अफ एप्लिकेसन भनेर यहाँ देख्न सक्नुहुन्छ। तपाईँको पहिलो पटक हो कि म्याद सकिएर नवीकरण गर्नु खोज्नुभयो हो कि तपाईँको पासपोर्ट लस्ट स्टोलन भएको हो कि चोरी भएको हो कि हराएको हो कि अथवा बिग्रिएको हो कि होइन, कुनै अप्सन तपाईँको के छ त्यही अनुसारले चुज गर्नुहोस्। त्यस्तै नवीकरणको लागि यहाँ रिन्युअल बटनमा क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईँले स्क्रोल गर्नुहोस्। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर तपाईँले चाहिँ आफ्नो पासपोर्ट चाहिँ कति पेजको बनाउन खोज्नुभयो यहाँ तपाईँले चुज गर्नुपर्ने हुन्छ। यहाँनिर एउटा छ 34 पेजको, 34 पेजको, एउटा छ 66 पेजको होइन। त्यसपछि तपाईँले तलपट्टि यहाँ अदर पासपोर्ट टाइप भनेर देख्न सक्नुहुन्छ। जस्ट यहाँ क्लिक गर्नुभयो भने चाहिँ यहाँनिर services, diplomatic, official, temporary, seaman भनेर अन्य अप्सनहरू पनि छन् होइन। सामान्यतया वैदेशिक रोजगारमा जानेहरूको लागि चाहिँ यो तलको अप्सन होइन। त्यस पश्चात चाहिँ तपाईँले यहाँनिर प्रोसिड बटनमा क्लिक गरिदिनुहोस्। त्यसपछि यहाँ I agree बटनमा क्लिक गरिदिनुहोस्।
त्यस पश्चात यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ एपोइन्टमेन्ट कन्ट्री भने नेपाल हो होइन।
I think Nepal भएको खण्डमा चाहिँ तपाईँले यहाँनिर एउटा जिल्ला चुज गरेर होइन, आफ्नो प्रदेश चुज गरेर, त्यसपछि आफ्नो यहाँ जिल्ला चुज गरेर होइन, त्यसपछि यहाँनिर एपोइन्टमेन्ट लोकेसन
यहाँनिर गरेर चाहिँ तपाईँले यहाँनिर
डेटहरू, एभाइलेबल डेटहरू कुन छ यहाँनिर टिक लगाएर चाहिँ तपाईँले नेक्स्ट गर्न सक्नुहुन्छ होइन।
यो विदेशमा भएको खण्डमा चाहिँ यहाँनिर एपोइन्टमेन्ट कन्ट्री यहाँ क्लिक गरेर चाहिँ ओदरमा क्लिक गर्नुपर्ने हुन्छ। त्यस्तै एपोइन्टमेन्ट लोकेसन होइन, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ साउथ कोरिया सोल रोज्न गइरहेको छु। त्यस पश्चात तपाईँले यहाँनिर यो साइडमा डेट, यहाँ चाहिँ टाइम देख्न सक्नुहुन्छ।
त्यसपछि नेक्स्ट बटनमा क्लिक गरिदिनुहोस्।
त्यसपछि एप्लिकेसन फर्म यहाँ आउँछ। यहाँनिर मेन्डेटरी फिल्ड भनेर देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले स्टार भएको मेन्डेटरी फिल्ड हो, अनिवार्य भर्नुपर्ने हुन्छ।
अफ बर्थ होइन, डेट अफ कन्ट्री होइन, बर्थ प्लेस सबै डिटेल फर्म भरेर चाहिँ नेक्स्ट गर्नुपर्ने हुन्छ। विक्रम सम्वतमा यहाँ
बर्थ प्लेस नेपाली भयो भने नेसनालिटी नेपाली भइहाल्यो होइन।
फादर लास्ट नेम, त्यसपछि मदर लास्ट नेम,
त्यस पश्चात यहाँ सबै सिटिजनसिप होइन, आवेदक यो सबै छ।
यहाँनिर चाहिँ नेसनल आइडेन्टिटी नम्बर छ भने तपाईँले राखिदिनुहोस्।
यहाँनिर म्यान्डेटरी छैन यो चाहिँ, यो नागरिकता नम्बर आफ्नो। त्यसपछि सिटिजनसिप इस्यु भएको डेट होइन,
तपाईँको नागरिकता चाहिँ कहिले जारी भएको त्यो जारी मिति लेख्नुपर्ने हुन्छ।
जिल्ला जारी भएको जिल्ला। त्यस पछाडि यहाँनिर एप्लिकेन्ट कन्ट्याक्ट डिटेल्समा क्लिक गरिदिनुहोस्। यहाँनिर कोरियाको नम्बर टाइप गरिदिनु होला।
गर्नुहोस्।
त्यसपछि यहाँ इमेल,
त्यसपछि main address, street village, Bharatpur, ward number 16, Nepal भइहाल्यो। Main address Bagmati
district Chitwan,
municipality Bharatpur
त्यस पश्चात यहाँ contact details in case of emergency भन्ने छ, जस्ट यहाँ क्लिक गरिदिनुहोस्।
यहाँनिर लेख्नु होला।
त्यस पश्चात
यहाँनिर लास्ट करेन्ट पासपोर्ट इन्फर्मेसन भन्ने छ, जस्ट यहाँ क्लिक।
गरिदिनुहोस्।
यहाँनिर कन्ट्री अफ थेफ्ट लस्ट हराएको ठाउँ,
त्यसमा date of issue existing passport, passport issue भएको date, place of issue date, department of passport, date of theft lost हराएको। त्यस पश्चात नेक्स्ट बटनमा क्लिक गरिदिनुहोस्।
अब यहाँनिर चाहिँ तपाईँले फाइल एट्याचमेन्ट अप्सन आएको छ, यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ ई सर्भिस फाइल एट्याचमेन्ट।
यहाँ प्री रिक्वेस्टिज होइन, यहाँ चाहिँ सपोर्टेड फाइल टाइप चाहिँ जेपिजी र पिएनजी, मेजर माइनर। यहाँ
यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ म्यान्डेटरी फाइल होइन, अनिवार्य फाइल चाहिँ यहाँ स्टार देखाएको नाते यो चाहिँ सिटिजनसिप फ्रन्ट, सिटिजनसिप ब्याक, नागरिकता अगाडि र पछाडिको। अब यो अरू अरू अन्य शैक्षिक प्रमाणपत्र होइन, यो विवाहको म्यारेज सर्टिफिकेट, नेसनल आइडी छ भने तपाईँले राख्न सक्नुहुन्छ होइन। अब म यहाँ नागरिकता अपलोड गर्नु गइरहेको छु फ्रन्टको।
यो नागरिकता हो। फाइल साइज 300 केबीको हुनुपर्ने रहेछ फेरि। अब यहाँनिर मैले फाइल साइज सानो गरिसकेको छु।
एक मिनट टाइम छ। नागरिकता 1, त्यसपछि नागरिकता ब्याक 2।
त्यसपछि पासपोर्टको फ्रन्ट अगाडिको यति भएसाथ जस्ट नेक्स्ट बटनमा क्लिक गरिदिनुहोस्। तपाईँले देख्न सक्नुहुन्छ डेमोग्राफिक इन्फर्मेसन भनेर। यो सबै ठिक छ भने चाहिँ जस्ट यो टाइप गर्नुहोस् एपाची CKTW। त्यसपछि सेभमा बटनमा क्लिक गरिदिनुहोस्। यसलाई कपी गरिदिनु होला। हजुर, यो चाहिँ कम्प्लिट भइसकेको छ। जस्ट अब तपाईँले यो क्युआर कोडलाई चाहिँ डाउनलोड गरिदिनुपर्ने हुन्छ अथवा यसलाई स्क्रिनसट गरेर राख्नुहोस्। साथै तपाईँले तल डाउनलोड पिडिएफमा क्लिक गरेर पनि यो पेपरलाई चाहिँ सेभ गर्नुहोला।
हजुर, तपाईहरुले पनि यसरी नै अनलाइनको थ्रु चाहिँ
नयाँ ई पासपोर्टको लागि चाहिँ प्रि इनरोलमेन्ट गर्न सक्नुहुन्छ र अनलाइनबाट नै सम्पूर्ण आफ्नो डकुमेन्टहरू फिलअप गरेर चाहिँ अन्तिममा चाहिँ तपाईँको यो क्युआर कोडको स्क्रिनसट अर्थात् तपाईँले चाहिँ यो क्युआर कोडको चाहिँ पिडिएफ फाइल चाहिँ डाउनलोड गरेर चाहिँ प्रिन्ट आउट गर्नुहोस् र तपाईँको सम्बन्धित विभागमा
सम्बन्धित दूतावास सम्बन्धित समयमा गएर चाहिँ बायोमेट्रिकहरू दिएर तपाईँको पासपोर्टको चाहिँ राजस्व बुझाएर चाहिँ तपाईँले ई पासपोर्टको लागि चाहिँ आवेदन दिन सक्नुहुन्छ। र भिडियो सम्बन्धी कुनै सल्लाह सुझाव जिज्ञासा भएमा कमेन्ट मार्फत जानकारी गराइदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। सुरक्षित बस्नुहोला। शुभ दिन।